नमस्कार, यो रियल फेस कार्यक्रम हो। म ध्रुव विशी। सोसाइटी टिभी र रेडियो सोसाइटी एफएम मार्फत प्रसारण हुने यो कार्यक्रममा हामी विभिन्न बेलामा विभिन्न सन्दर्भमा विभिन्न व्यक्तिसँग छलफल गर्दै आएका छौँ। आजको छलफलमा हामी अछाम जिल्लाको जिल्ला समन्वय समितिका प्रमुख ललित बहादुर कुँवरसँग छलफल गर्दैछौँ। खास गरी पछिल्लो पटक तपाईले नेपाली कांग्रेसभित्रको विवादका विषयमा धेरै धेरै कुरा जानकारी पाइसक्नु भएको छ। जिल्ला समन्वय समितिका प्रमुखले नेपाली कांग्रेस अछामका पार्टी सभापति तथा क्षेत्र नम्बर 2 का माननीय पुष्पबहादुर शाहका विरुद्धमा केन्द्रमा पुगेर केन्द्रीय पार्टी सभापतिलाई एक खालको मुद्दा उजुरी दिएपछि विषय झन चर्चामा चुलिएको छ। योभन्दा अघि हामीले पार्टी सभापति पुष्पबहादुर शाहसँग पनि छलफल गरेका थियौँ र आज हामी जिल्ला समन्वय समितिका प्रमुख ललित बहादुर कुँवरसँग छलफल गर्दैछौँ। खास गरी उहाँ नेपाली कांग्रेसबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ र नेपाली कांग्रेसभित्रको यो विवाद के हो, किन मुद्दा दिइयो, किन यो विषय यस्तो चरम गरम भयो जस्ता विषयमा हामी छलफल गर्नेछौँ। त्यसैगरी आज हामी जिल्ला समन्वय समितिका प्रमुखज्यूसँग अरू जिल्लाका समसामयिक केही सान्दर्भिक विषय पनि उठान गर्नेछौँ यदि समय मिल्यो भने। अब सबैभन्दा पहिला म उहाँलाई स्वागत गरेर जुन अहिले भनिएको विषय छ यही विषयबाट उठान गर्न चाहन्छु। प्रमुखज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार। यो सोसाइटी एफएमको टिभी एफएम मार्फत अब केही कुरा जानकारी गराउनलाई, जानकारी बाँकी रहेका केही कुराहरू जानकारी गराउनलाई जो कार्यक्रममा बोलाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। दर्शक महानुभावहरू र रेडियो सुनिरहनुभएका श्रोताहरूलाई के पनि अवगत गराउँ भने हामी पर्यटन प्रवर्धनका दृष्टिकोणले प्रचार अभियानमा पनि छौँ। त्यसैले आज यो एउटा रमणीय क्षेत्रमा आएर यो अन्तर्वार्ता गरिरहेका छौँ। प्रमुखज्यू, खास गरी नेपाली कांग्रेसकै विषयबाट यो कार्यक्रमको उठान गरौँ। आज नेपाली कांग्रेसभित्र विवाद असाध्यै चर्कियो। त्यो विवाद पनि पार्टी सभापति र जिल्ला समन्वय समितिका प्रमुख बीचको विवादले अलि बढी गरम भयो भन्ने विषय बढी देखिन्छ बाहिर। म सबैभन्दा पहिला यो विषय यहाँबाट जान्न चाहन्छु, खास यो विषय हो चाहिँ के?
यो जिल्ला समन्वय समिति र पार्टी सभापतिका बीचको जो द्वन्द्व भनिएको छ खास त्यस्तो केही होइन। यो के हो भनेपछि जिल्लाभित्रका भए गरेका काम कारबाही र जिल्ला पार्टी सभापतिले निर्वाह गर्नुपर्ने काम कर्तव्यका बीचको द्वन्द्व जस्तो देखिए तापनि त्यस्तो खास केही होइन। र सामान्यतया यो पार्टी नेपाली कांग्रेस पार्टीलाई कसरी अगाडि बढाउने र यसलाई कसरी चुस्त दुरुस्त राख्ने भन्ने सवालका बीचको द्वन्द्व हो।
अब यो द्वन्द्व पार्टीलाई सुदृढीकरण गर्ने, पार्टीलाई चुस्त दुरुस्त बनाउने विषयको द्वन्द्व हो त भन्नुभयो। कांग्रेसका जिल्ला सभापतिका विरुद्धमा 5वटा यस्ता ठुला आरोपहरू यहाँले पेश गर्नुभएको छ केन्द्रीय पार्टी सभापति समक्ष। अब त्यो विषयलाई लिएर चाहिँ यो साँच्चै पार्टी सुदृढीकरण गर्ने विषय हो भनेर जान्ने कि यो त तपाईँहरूको व्यक्तिगत द्वन्द्व हो कि रेसिपी हो कि जस्तो पो देखिन्छ त?
त्यस्तो होइन। जो मैले आदरणीय केन्द्रीय सभापतिज्यूलाई जो लेखेर दिएको छौँ, यो नेपाली कांग्रेस पार्टीको जग्गाको विषय र नेपाली कांग्रेसको आर्थिक कोषको विषय लगायतका जो जो विषय मैले लेखेर दिएको छु ती वास्तविक हुन्। र के पनि भनेपछि अब यसको सुरुवात जब भइसकेपछि जग्गाको विषयमा अब उहाँको पुर्ख्यौली जग्गा त्यो हुनसक्छ, उहाँका पुर्खाहरूको जग्गा त्यो हुनसक्छ, तर मेरो मान्यता के हो भनेपछि उहाँका पुर्खाहरूको जग्गा हुनसक्छ तर उहाँको जग्गा चाहिँ होइन। अहिले पनि म त्यसमा दृढ छु। किन भनेपछि 2043 सालमा जो अछाममा नापी भयो, नापीका बेलामा त्यो जग्गा नाप हुनुबाट छुट्यो। उहाँले अब जानी जानी छुटाउनु भयो या अन्जानमा छुटाउनु भयो त्यो उहाँलाई सोध्ने कुरा होइन। त्यसपछि गएर 58 सालमा उहाँको केही भनाइ मैले सुनेको छु। 58 सालमा उहाँको पूर्जा जल्यो, उहाँको घरमा जल्यो कि मालपोतमा जल्यो कि कहाँ जल्यो त पूर्जा, पूर्जा उहाँको कहाँ जल्यो? र पूर्जा जस्तै मालपोतमा पूर्जा जल्यो, मालपोतमा सबैका पूर्जा जलिया छन्, सबैले पूर्जा बनाइसके। र उहाँले गर्नुपर्ने काम के हो भने चाहिँ 58 सालमा या त उहाँले ब्याङ्कमा जल्यो मेरो पूर्जा भन्नु पर्यो, ब्याङ्कमा जल्ने हो भनेपछि उहाँले लोन लिएको हुनु पर्यो। जब 43 सालमा नापीमा छुटेको जग्गाको पूर्जै बनेको छैन र अब आयो उहाँ आएर 67 सालमा 66-67 सालमा पार्टी सभापति बन्नुभयो। पार्टी सभापति भइसकेपछि उहाँले लाल पूर्जा भएको जग्गा बेच्नुभयो। लाल पूर्जा भएको जग्गा बेच्ने अनि ऐलानी जग्गा देखाएर उहाँले पैसा लिनुभयो। पैसा पनि उहाँले जग्गा बेचिसकेपछि त्यसको कारोबार ब्याङ्क मार्फत या केस ऊ अनुसार गर्नु पर्थ्यो, त्यस्तो उहाँले गर्नु भएन। र अब अहिले उहाँ सभापति 5.5 वर्ष उहाँ सभापति हुनुभयो, 5.5 वर्ष भरसवार सभापति हुनुभयो, 14 वर्ष भयो, 3 वर्ष लगभग उहाँ पनि हुन लाग्नुभयो, 11 3 14 वर्ष भयो। 14 वर्षसम्म पूर्जा आएन। काङ्ग्रेस पार्टीको बिल्डिङ बनेर तयार छ, अब यसको उद्घाटन गराउनु पर्यो, यसको पूर्जा चाहियो भन्दाखेरि उहाँ अब मलाई अस्ति चैत 7 गतेको मिटिङमा भन्नुभयो कि अब पूर्जा बनाउनु 2 वर्ष लाग्छ। अब कस्तो पूर्जा हो त्यो? उहाँले जग्गा बेच्ने, पार्टीको जग्गा बेच्ने, पार्टीको सम्पत्ति हिनामिना गर्ने अनि पूर्जा नदिने। 58 सालमा पूर्जा जल्यो भनेपछि 58 सालमा पूर्जा त जल्यो चाहिँ ठिकै हो, पूर्जा जल्यो होला, उहाँले ब्याङ्कमा राख्नु भएको थियो भने चाहिँ त्यहाँ कर्जा तिरेको पैसा होला, यहाँ घरमा थियो भने घरमा उहाँको घर त जलेको छैन। र 58 67मा उहाँ सभापति भइसकेपछि पार्टीको जग्गा बेचेर ऐलानी जग्गा दिएर उहाँले हिनामिना गर्नुभयो।
भनेको जग्गा अर्कै ठाउँको देखाएर बेच्नुभयो तर पार्टी कार्यालय अर्कै ठाउँमा लगाउनु भयो, त्यो हो यहाँको भनाइ।
अब जग्गा पनि कहाँ देखाउनु भयो त्यति बेला तत्काल कमिटीमा म थिएन होइन, त्यहाँ कमिटीमा भएका साथीहरूलाई थाहा होला जग्गा कहाँको देखाउनु भयो। उहाँले पूर्जा भएको जग्गा बेच्दाखेरि पूर्जा भएको जग्गा दिनु पर्थ्यो। पूर्जा भएको जग्गा यदि उहाँले नदिएपछि उहाँको नियतमा बदनियत छ, किनभने चाहिँ पुर्खाको जग्गा होला उहाँको, तर अहिले उहाँको जग्गा होइन। कि यस्तो जग्गा त जिम्मेदारीमा जाने हो भने चाहिँ हामीहरूको जग्गा त्यो बिलबन्दी पनि छ, 7 नम्बर फारम पनि छ, यो जँदालीका स्वारबाडीहरूको छ, त्यहाँका भाटबाडीको छ, त्यहाँका ओडको छ, त्यहाँका बाहुनको छ, रेणीकोटका सुवारको छ, काटै गैराउँ मोटानाका कुँवरहरूको जग्गा त्यो 43 सालमा छुट्यो। त्यहाँ पनि
प्रमुखज्यू, यहाँको दाबी भनेको अहिलेको पार्टीमा नेपाली काङ्ग्रेसको अछाम जिल्लाको जुन पार्टी कार्यालय छ त्यो पार्टी कार्यालय भएको जग्गा चाहिँ ऐलानी जग्गा हो, यसरी बुझौँ?
त्यो त 43 सालमा छुट्यो भने त त्यो राज्यको जग्गा भयो नि त। अब उहाँको ऐलानी हो, उहाँको पुर्खाहरूको जग्गा थियो होला कुनै जमाना, उहाँहरूका पुर्खाहरूले अछाम राज्य चलाउनु भयो, उहाँको राज्य छैन नि त अहिले, छैन नि त राज्य।
ऐलानी हो, यहाँको दाबी ऐलानी हो।
जुम्ला सिजापति महाराजले यहाँदेखि कुमाउँ गढवालसम्म राज्य चलाउनु भयो, अहिले त उहाँका सन्तानहरूको राज्य छैन नि। पृथ्वीनारायण शाहले 240-45 वर्ष यो देशमा शासन गर्नुभयो, एकीकरण गर्नुभयो, तर उहाँहरूको राज्य छैन नि अहिले। पृथ्वीनारायण शाहको सम्पत्ति अहिले राज्यको सम्पत्ति हो। उहाँका छोरा वीरेन्द्रको सम्पत्ति वंशनाश भएर गएपछि राज्यको सम्पत्ति हो त्यो। उहाँ मेरो पुर्खाको थियो, अहिले मेरो हो भन्न मैले पाउँदैन। मेरो बाजे पनि मुख्य थियो त एक जमानामा, अहिले म मुख्य हो भन्न त पाएन नि, हो कुरा त्यो हो।
अहिले पनि म
त्यसो भएको हुनाले उहाँले त्यस
तर अछामको सदरमुकाम जस्तो ठाउँ मङ्गलसेनमा अहिले पनि ऐलानी जग्गा छ भनेर पत्याउने मान्छेले यहाँ हुनसक्छ ऐलानी जग्गा, त्यो बाहेक अरू पनि छ त कहीँ?
अरू तमाम पनि होलान्, किनभनेपछि जब 43 सालमा नापीमा छुटेपछि त्यो त अब के उहाँले नापी गराउन सक्नु पर्थ्यो होइन। यतिका वर्षसम्म 43 साल भनेपछि कति भयो त, 27 वर्ष भयो, 28 वर्ष भयो।
तर अस्ति भर्खरै मैले प्रमुखज्यू, अस्ति भर्खरै मैले पार्टी सभापति पुष्प शाहसँगको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने यहाँ ऐलानी जग्गा होइन, त्यो हाम्रो नाममा छ, तर त्यसको लाल पूर्जा द्वन्द्वमा 58 सालमा जलेको हो, त्यो लगायतका थुप्रै जग्गाहरू को लाल पूर्जा अहिले पनि प्राप्त भएको छैन र त्यही लाइनमा यो पनि परेको छ भन्नुभएको छ। त्यो हाम्रै नामको जग्गा हो, ऐलानी जग्गा हो भने प्रमाणित गरेर देखाउनुहोस्, चुनौती दिन्छु, यदि प्रमाणित गर्नुभयो भने म पार्टी सभापति मान्ने दुईटै पत्याग दिन्छु भन्नुभएको छ।
उहाँलाई त प्रमाणित, उहाँले हामीले प्रमाणित गर्ने होइन, उहाँले प्रमाणित गर्ने हो। उहाँलाई प्रमाणित गर्नुहोस् तपाईँको जग्गा हो कि होइन, पूर्जा कहाँ छ भनेर त केन्द्रीय सभापति कहाँ उजुर गएको छ त? केन्द्रीय सभापतिले त्यसको छानबिन गरेर त्यो कमिटी बनाएर प्रमाणित गर्ने हो, हामीले प्रमाणित गर्ने हो त। हामीले त लेख्ने कुरा लेखेर दियौँ। केन्द्रीय पार्टी सभापतिलाई अछाम जिल्लाका करिब करिब 80 जना जति मान्यहरू, पूर्व पार्टी सभापति, क्षेत्रीय सभापति, काठमाडौँ अछाम सम्पर्क समितिका पदाधिकारी, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि लगायत अनि तरुण दलका केन्द्रीय सदस्यहरू, नेवी सङ्घका केन्द्रीय सदस्यहरू लगायतले लेखेर दिएका छौँ। उहाँले प्रमाणित गरेर यो जग्गा मेरो नम्बरी जग्गा हो, यही पूर्जा लिनुहोस्, पूर्जा लिनुहोस् भन्नु पर्यो उहाँले। उहाँले द्वन्द्वमा 58 सालमा उहाँको पूर्जा, उहाँको घर जलिया त छैन नि, 58 सालमा उहाँको पूर्जा कसरी जल्छ?
होइन, मालपोतमा जल्यो रे,
मालपोतमा जलेपछि मालपोतमा जल्यो, कहाँ राख्नु भयो र मालपोतमा रह्यो त पूर्जा उहाँको?
किन राख्नुभयो भन्ने भयो।
किन राख्नुभयो त? उहाँ 43 सालमा त्यो अहिले अब यो यसको छानबिन गर्दै जाँदाखेरि के छ भनेपछि त्यहाँ अब नेपाली कांग्रेस त्यो जग्गाको उसमा ऐलानी जग्गामा नेपाली कांग्रेस पार्टी कार्यालय भनेर लेखिया छ अहिले। अब पुष्प शाहको जग्गा नेपाली कांग्रेस त्यसको अंशियार हो त? किन लेख्यो त्यहाँ? अंशियार हो भनेपछि नेपाली कांग्रेस अंशियार हो ऐलानी जग्गामा, ऐलानी जग्गा भन्छु म, किनभने चाहिँ त्यहाँ जब उहाँको जग्गा थियो भने यतिका वर्षसम्म किन पूर्जा बनेन? त्यसका प्रमाणहरू उहाँसित होलान्, बिलबन्दी होलान्, तिरोतिराका रसिद होलान्, त्यो सबै देखाउनु पर्यो नि त उहाँले। 14 वर्षसम्म उहाँले पूर्जा दिन सक्नु भएको छैन। किन उहाँले अब मेरो पूर्जा हो, मेरा पुर्खाको जग्गा, उहाँका पुर्खाको जग्गा थियो होला त्यो, तर जब 43 सालमा छुटिसकेपछि त्यो राज्यको जग्गा हो, उहाँले बेच्न पाउनु हुँदैन त्यसलाई। राज्यको पार्टी कार्यालयको जग्गा नाममा भएको जग्गा बेच्ने अनि पार्टी ऐलानी जग्गा देखाएर भवन लगाउने।
यो पार्टी सभापति पुष्पबहादुर शाह हुने बेलै किनिएको जग्गा हो,
पुष्प भरत कुमार सुवार हुँदाखेरि किनिएको जग्गा हो त्यो।
अनि भरत सुवारले किन किन्नुभयो?
होइन, भरत कुमार सुवार हुँदाखेरि जो नम्बरी जग्गा हाम्रो त्यो खत्रीजीबाट किन्नुभयो, उहाँले किनेको दरबारको नजिकको जग्गा किने हो। त्यो जग्गा किनेपछि पुष्प शाह सभापति भइसकेपछि उहाँले बेच्नुभयो त्यो जग्गा। बेच्दाखेरि त अब उहाँले निर्णय गर्नुभयो होला, केन्द्रका उहाँलाई यहाँभन्दा राम्रो जग्गा दिन्छु म, राम्रो जग्गा छ, बाटोमा छ भन्नुभयो होला, खै त दिएको। उहाँको त अहिलेसम्म 14 वर्षसम्म केही छैन नामो निशान। पूर्जा भए उहाँले जब नेपाली कांग्रेस पार्टीको पूर्जा भएको जग्गा बेचिसकेपछि पूर्जा भएको जग्गा दिने हो नि। पूर्जा ल यो नेपाली काङ्ग्रेसको पूर्जा, यो मैले यो जग्गा बेचेँ, यहाँ यो मिलेन, यसो भएको हुनाले मैले सबै प्रक्रिया मिलाएर बेचेँ, बेचेपछि अब यो पूर्जा नेपाली काङ्ग्रेसको भनेर दिने हो त खै त 14 वर्ष।
यो नेपाली काङ्ग्रेसको अहिले भएको जुन भवन छ, यो भवन चाहिँ कसका पालामा लाग्यो?
पुष्पबहादुर शाहका पालामै सुरुवात गर्नुभयो। भवन भरत कुमार सुवारले लगायो, सुरुवात पुष्प शाहले गर्नुभयो, त्यसको जग पुष्प हाल्नुभयो।
जग चाहिँ पुष्पबहादुर शाहले हाल्नुभयो, अनि त्यो भवनलाई मूर्त रूप दिने सक्ने काम चाहिँ भरत सुवारको पालामा भयो।
भरत सुवारको पालामा सकिएको पनि अहिले अब करिब करिब 6-7 वर्ष भइसक्यो। हाम्रो भनाइ के हो भने चाहिँ पार्टीको कार्यालय बनिसकेको छ, बनिसकेपछि त्यसलाई पूर्जा ल्याएर पार्टी सभापति या कुनै केन्द्रीय नेता ल्याएर त्यसको उद्घाटन गराउनु पर्यो। कांग्रेस पार्टीको भन्ने त चाहियो नि त। त्यो त
शिलान्यास त त्यति बेला पार्टीको केन्द्रीय सभापतिले गर्नुभएको थियो सायद, मलाई सम्झना भएसम्म।
अब केन्द्रीय सभापतिलाई सबैले भन्यो होला यो पूर्जा छ भन्ने होला, केन्द्रीय सभापतिले पनि पूर्जा छ कि छैन, के छ कसो छ सोध्ने कुरा आएन नि। यहाँ पार्टीको शिलान्यास गरिदिनु पर्यो हजुर भन्ने होला, गरिदिनु भयो। उहाँलाई जानकारी दिएर यो ऐलान जग्गा भने त किन गर्नुहुन्थ्यो, गर्नै हुन्थेन उहाँ।
प्रमुखज्यू, अब तपाईँहरूको पार्टीको यो विवाद निकै सतहमा चर्चामा आइसकेपछि लुकाउनु पर्ने धेरै कुरा छन् जस्तो मलाई लाग्दैन। अब तपाईँलाई प्रश्न के पारौँ भने अहिले बजारमा, चिया पसलमा, चोक चौतारामा मान्छेको भेला सम्मेलनमा चर्चा के हुन्छ भने यो खास ललित बहादुर कुँवरको भन्दा पनि भरत सुवार र पुष्पबहादुर शाहको द्वन्द्व हो।
छैन,
यो द्वन्द्वमा भरत सुवारले चाहिँ ललित कुँवरलाई परिचालन गरेका छन् भन्ने अलि बढी चर्चा छ।
त्यस्तो केही होइन। उहाँको मेरो अब यो जतिसम्म दूरी पुष्प शाहसित छ त्यतिसम्म दूरी भरत सुवारसित छ मेरो।
मेरो न भरत सुवारसित नजिकको नाता मेरो चाहिँ छ, नाता भए पनि सम्बन्ध छैन। तपाईँलाई थाहा छ अधिवेशनमा म स्वतन्त्र उठेँ, मैले न पुष्प शाहलाई भोट दिएँ न भरत सुवारलाई भोट दिएँ, मैले बाहिर भनेर भने, मान्छे लुकाएर भन्छन्, मैले भने दुवैलाई दिँदैन भोट म,
भनेको सम्बन्धका हिसाबले, पार्टीगत हिसाबले जस्तो सम्बन्ध पुष्प शाहसँग छ करिब त्यस्तै दूरी भरत सुवारसँग छ हो।
त्यति हो। छ
यो त अलिक तपाईँले अलिक घुमाउनु भयो, अलिक घुमाउनु भयो छैन?
होइन, छैन छैन छैन, त्यस्तो समदुरी हो। म तपाईँ कहिले पनि ख्याल गर्नुहोस्, मेरो अलि म अर्कै स्वभावको छु, जो पावरमा हुन्छ नि त्यसका विरुद्ध हुन्छु म, त्यसका विरुद्ध हुन्छु म, किनभने चाहिँ उनले गल्ती गरेका हुन्छन्।
पछि लागिरहने।
अब पार्टी सभापतिले गर्ने काम त्यो गरेन उहाँले, अब उहाँलाई एउटा विकल्प छ, अछाम जनताको खुन पसिनाबाट बनेको नेपाली कांग्रेस पार्टी कार्यालयलाई उहाँ पूर्जा दिन सक्नुहुन्न। यदि पूर्जा दिने भने कति वर्ष लाग्ने त? 14 वर्षसम्म त उहाँले दिन सक्नु भएन। 58 गर्ने हो भनेपछि त अझ बढी वर्ष हुन्छ। उहाँ 58मा उहाँको पूर्जा जल्यो, 67मा उहाँ सभापति भइसकेपछि त्यही जग्गा किन दिनुभयो त? उहाँको अरू जग्गा दिए पनि हुन्थ्यो नि पूर्जा भएको।
यो मामलामा दुईटै पार्टी सभापति भरत कुमार सुवार र पुष्पबहादुर शाह उत्तिकै दोषी हुन् भन्ने तपाईँको भनाइ हुन सक्छ कि सक्दैन? किनभने सुन्नुहोस्, अब पुष्पबहादुर शाहले त्यही विवादित जग्गामा तपाईँले भनेअनुसारको ऐलानी जग्गामा जग्गा हाल्नुभयो।
यो
त्यो जग्गामा भवनलाई मूर्त रूप दिने, भवनलाई सक्ने काम भरत सुवारको पालामा भयो। यदि विवादित थियो, त्यस्तो खालको कैफियतवाला जग्गा थियो भने भरत सुवारले त म अगाडि बढाउँदिनँ, यहाँ विवाद छ भनेर यो विषय त उठान गर्नु पर्थ्यो नि।
अब पटक पटक पुष्प शाहले अब यो सबै तपाईँहरूलाई त्यति बाहिर जानकारी छैन। अब म 120 दिनमा पूर्जा दिन्छु, म 60 दिनमा पूर्जा दिन्छु, म 50 दिनमा पूर्जा दिन्छु, म 1 वर्षमा पूर्जा दिन्छु भन्दा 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 यो 14 वर्ष आयो। 14 वर्ष त कहाँ आयो भने चाहिँ उहाँ सभापति भएदेखि आयो। पूर्जा त त्यो उहाँकै भनाइअनुसार जाउँ, 58 सालमा उहाँको पूर्जा जल्यो, मालपोतमा जल्यो। त मालपोतमा पूर्जा जल्यो त उहाँको पूर्जा घर पनि हुनुपर्ने हो नि त, मालपोतमा मात्र पूर्जा हुँदैन नि त, सबैका घर हुन्छन् नि पूर्जा, के हुँदैनन्? ब्याङ्कमा जल्यो भनेपछि उहाँले कहाँ लोन तिर्नुभयो? ब्याङ्कमा जल्यो भनेपछि मालपोतमा त सबैका पूर्जा मालपोतमा हुन्छ नि त, एक प्रति मालपोतमा हुन्छ, एक प्रति त सम्बन्धित मान्छेसित हुन्छ। त्यसो भएको हुनाले अब यसलाई यो अब उहाँले पूर्जा सक्कली पूर्जा हुन्छ नि।
फोटोकपी हुनुपर्थ्यो।
मैले त ब्याङ्कमा मेरो लाल पूर्जा मैले ब्याङ्कमा राखेको थिएँ, ब्याङ्कमा राखिसकेपछि मेरो पूर्जा जल्यो, पूर्जा जलेपछि मैले तुरुन्तै एक्सन लिएँ, त्यसमा कामका बढाएँ, मेरो पूर्जा जल्यो, मैले ब्याङ्कमा लोन तिर्नु छ, लोन तिर्छु, मेरो पूर्जा पाऊँ भने ब्याङ्क मालपोतले मेरो पूर्जा बनाइदियो। त्यो त समय लागेन नि। तर के हो भनेपछि उहाँको त्यो अहिले अस्ति पनि उहाँले के भन्नु भन्दैछ, अब मलाई 2 वर्षको समय दिनुहोस् पूर्जा बनाउने
तपाईँहरूको पार्टीको बैठकमा यही भन्नुभयो।
बैठकमा, अब त्यही भन्नुभयो चैत 7 गतेको मिटिङमा, मलाई अब 2 वर्षको समय दिनुपर्छ पूर्जा बनाउनु भन्नुभयो। अब 2 वर्षमा कसरी बनाउनुहुन्छ? 14 वर्षमा त बनाउनु सक्नु भएन। अब मेरो भनाइ कहाँ हो भन्दाखेरि मेरो मात्र होइन, अछामी जनता नेपाली काङ्ग्रेसको जो क्रियाशील सदस्य, साधारण सदस्य सम्पूर्णको भनाइ के हो, पार्टीको पूर्जा, जग्गाको पूर्जा चाहियो। मेरो एक्लो सिङ्गल भनाइ होइन, त्यहाँ पूर्व मान्य छन्, पूर्व पार्टी सभापति छन्, क्षेत्रीय सभापति छन्, महाधिवेशन प्रतिनिधि छन्, तरुण दलका छन्, नेवी सङ्घका छन्, भातृ सङ्गठनका सबै जम्मा गएर त्यहाँ 80 जना जति पूर्व मन्त्री गोविन्द बहादुर शाह पनि छन्।
गोविन्द शाह त यहाँकै प्यानलको भइहाल्नु भयो त।
नै सबैजना उपस्थिति भएर त्यो चाहिँ हामीले केन्द्रीय पार्टी सभापतिलाई यसको छानबिन गरी पाऊँ र कारबाही गरी पाऊँ। अहिलेका वर्तमान पार्टी सभापति र सङ्घीय सांसदलाई यस विषयमा छानबिन गरी कारबाही गरी पाऊँ भनेर लेखेर दिएका छौँ। उपसभापतिलाई पनि दिएका छौँ, महामन्त्रीलाई पनि दिएका छौँ। अब देशभरिमा अहिलेसम्म 16 जिल्ला विवादित जिल्लामा रहेछन्। 16 जिल्लाको सट्टा अब एक जिल्ला अछामको पनि थपेर 17 जिल्ला भयो। अब यहाँ प्रतिनिधि आउलान्, प्रतिनिधि आइसकेपछि अब त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ हेरौँ, उहाँहरूले कसरी त्यसको निरूपण कसरी गर्नुहुन्छ हेरौँ। तर मलाई के लाग्दैन भन्दा चाहिँ यो तुरुन्तै निरूपण होला जस्तो लाग्दैन। अब त्यसलाई कसरी अगाडि बढाउने, अब त्यो पार्टी सभापतिले सोच्नु भएको होला होइन, त्यसको पूर्जा कसरी बनाउने भन्ने कुरा उहाँले सोच्नु भएको होला।
अब यहाँहरूले नेपाली कांग्रेस पार्टीका विषयमा जे चर्चा छ अहिले प्रमुखज्यू, हामी यो कांग्रेस पार्टीलाई सक्न थाल्यौँ भन्ने चिन्ता लाग्दैन कहिलेकाहीँ? पार्टी यही ढङ्गले चल्छ, नेपाली कांग्रेस अछाममा यही तरिकाले अघि बढ्छ। अब तपाईँहरू त पार्टीका विरुद्ध लागेपछि त पार्टी त सकिने बेला आयो, धराशयमा पुगेन नेपाली कांग्रेस।
होइन, यो के हो भने पार्टीका विरुद्ध होइन नि त, यो पार्टीका विरुद्ध होइन, पार्टी अब सुन्नुहोस्, पार्टी सभापति हो या कोही अरू साधारण कार्यकर्ता हो, उसले सही काम गर्नु पर्यो।
पार्टी सभापतिकै विरुद्धमा लाग्ने भने पार्टी विरुद्ध होइन,
सही काम गरेपछि त्यसका ऊ हुँदैन। उहाँ अब जस्तै पार्टी सभापतिका विरुद्ध लाग्दैमा पार्टी सकिने हो भनेपछि सकिन्छ त।
त्यसमा चिन्ता छैन यहाँहरूलाई।
पार्टी सभापतिले थाम्नु पर्यो नि त, त्यसलाई कसरी थाम्ने हो त? पार्टी सभापतिले गरेका काम कारबाहीबाट पार्टी सकिने हो कि कार्यकर्ताले उठाएका आवाजबाट पार्टी सकिने हो? पार्टीलाई सुदृढ हुनु पर्यो, त्यसलाई राम्रोसित चलायमान बनाउनु पर्यो भन्ने हिसाबले त उठाइराखेको छ त। यो त यो अहिले यो सुन्नु न, यो पहिले तिललाई पहाड होइन, यो तपाईँलाई थाहा छैन कि यो अहिले होइन, यो त करिब करिब यो पुष्प शाहको म्याद सकिएका लगातारदेखि त्यो कुरा उठिराखेको छ हाम्रो पार्टी फर्मभित्र।
तपाईँहरू पछि लागे लागै गर्ने, तिललाई पहाड बनाएको बनाइ गर्ने कसरी चल्छ भने?
त्यो कहिले कुरा उठेन, अहिले नयाँ कुरा उठेको भन्यो भने यो 14 वर्षमा लगातार फर्ममा प्रत्येक मिटिङमा त्यो कुरा उठिराखेको छ। जब पूर्जा खै, पूर्जा खै, पूर्जा खै। अब अछाम जिल्लाका सम्पूर्ण नेता कार्यकर्ताको ध्यान केमा छ भन्दाखेरि पार्टीलाई सुदृढीकरण गरेर अगाडि बढाउनु पर्यो, स्वच्छ छवि बनाउनु पर्यो र पार्टीको पूर्जा आउनु पर्यो। पूर्जा यदि उहाँले दिन सक्नुहुन्न भनेपछि त्यसको विकल्प उहाँले खोज्नु पर्यो। विकल्प पनि एउटा विकल्प उहाँसित रहन सक्छ। विकल्प के भनेपछि यो पूर्जा बन्न सक्दैन, अब यो पार्टीको मूल्याङ्कन गरेर त्यो घर जग्गा उहाँले किन्ने, पार्टीलाई पैसा दिइदिने, पार्टीले अर्को अर्को ठाउँमा अब अनुकूल हेरेर कहाँ उपयुक्त हुन्छ पूर्जा भएको जग्गा किन्छ, किनभने उहाँ पूर्जा दिन सक्नुहुन्न। अब पूर्जा दिन नसकेपछि विकल्प हुँदाको उहाँले त्यो किन्नुभन्दा अर्को विकल्प छैन।
अहिलेसम्म यो जग्गा कसको थियो र फलानुबाट नामसारी गरेर फलानुले किनेको हो भन्ने रेकर्ड देखिँदैन हो।
छैन छैन छैन
पुष्पबहादुर शाह अहिलेका पार्टी सभापति, यो क्षेत्रका 2 नम्बरका माननीयज्यूले त्यो पनि गरिसक्नु भएको छैन, यहाँहरूको आरोप होइन।
छैन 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 छैन।
अब ल, अब तपाईँहरूले भनेको जस्तो पार्टी सभापति पुष्पबहादुर शाहले बदमासी गर्नुभएको रहेछ भने पनि अबको तपाईँहरूको एक्सन के हुन्छ, कसरी जानुहुन्छ?
अबको एक्सन त त्यो भविष्यले निर्धारण गर्छ। अब अहिले एक्सन यसरी जान्छ यसरी जान्छ भन्ने के त
होइन, यो सालाखाला सब बुझ्दा तपाईँ पुष्पबहादुर शाहलाई तपाईँहरू छोड्ने पक्षमा त हुनुहुन्न,
उहाँ अब कसरी अगाडि बढ्नुहुन्छ त्यसै अनुसार यो ऊ पनि अगाडि बढ्छ।
तपाईँहरू पनि अगाडि जानुहुन्छ हो। अब यो भर्खरै त हामीले प्रमुखज्यू पार्टी कार्यालयको जग्गाका विषयमा कुरा गऱ्यौँ। तपाईँले यो बाहेक यो सहितका 5वटा अन्य 4वटा मुद्दा पनि केन्द्रीय सभापतिज्यूलाई पेश गर्नु भएको छ लिखित रूपमा। अब ती अरू विषयमा चाहिँ के गर्नुहुन्छ यार?
अब सबै विषयमा उहाँले त पार्टी फङ्सनमा बोलाएर, अब उहाँले त पार्टी फङ्सन बोलाएर उहाँले बैठक गरेर नेतृत्वमा बैठकको अध्यक्षता गरेर यो सबै फङ्सन मिल्छ भन्ने होइन। उहाँले किनभने चाहिँ नैतिकताका हिसाबले पनि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ र नयाँ माथि केन्द्रबाट आउनेले छानबिन गर्नुपर्छ,
भनेको पार्टी सभापतिबाट राजीनामा दिनु पर्यो हो?
दिनुपर्छ। किन त उहाँ अब उहाँलाई अब त्यो मैले अहिले यहाँ भने जस्तै संसदमा अस्ति रवि लामिछानेका विरुद्धमा कुरा उठासाथ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर संसदमा उभिनु भयो कि भएन उहाँ? त्यो सबैमा लागू हुन्छ नि त, नियम कानुन सबैमा लागू हुन्छ, ममा लागू हुन्छ, अर्कामा लागू हुन्छ।
तपाईँले लगाएका 5वटा आरोप क्लियर नहुन्जेलसम्मका लागि त्यो यदि क्लियर गर्न सकिएन भने पार्टी सभापतिको राजीनामा माग यहाँको पहिलो विषय हो।
अब त्यसमा अनुकूल अनुसार हामी अगाडि बढ्छौँ।
अनि भर्खरै यहाँले भन्नुभयो नि जुन पार्टी सभापतिले
उहाँले मार्ग प्रशस्त गरेर छानबिन गराउनुपर्छ जम्मै विषयमा,
त्यो मार्ग प्रशस्त भने कि बाटो छोड्ने भने त त्यो पदबाट राजीनामा दिने होइन, राजीनामा गर्ने हो।
राजीनामा गर्ने हो, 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 राजीनामा गर्ने।
अब यदि उहाँले यो दुइटै चिज गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू के गर्नु?
अब त्यस बेला दुवै चिज गर्नु भएन भने चाहिँ उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यसै अनुसार हामी अगाडि अवरोध त अब यही चलिराखेकै छ त, अवरोध चलिराखेको छ।
अवरोध जारी राख्नुहुन्छ।
उहाँको अब बैठक उहाँले बोलाउने म त जाँदैन, बैठक
तपाईँहरू अस्तिको बैठकमा पनि जानु भएन रे, उहाँले अस्तिको अन्तर्वार्तामा त्यही भन्नुभएको छ, तपाईँले हेरिहाल्नुभयो सुनिहाल्नुभयो।
उहाँले बैठकमा बोलाउनु भएको थिएन कसैलाई पनि। तर के उहाँले के गर्नुभयो भने चाहिँ बैठकमा अब कस्तो कांग्रेस पार्टीको नेतृत्वको विडम्बना सुन्नुहोस्।
हजुर,
जिल्ला कमिटीमा सदस्य मनोनित गर्ने, सदस्य मनोनित गरेरलाई बैठकमा आउन नदिने। उहाँ अस्ति पुष्पबहादुर शाह पार्टी सभापतिले जिल्ला कमिटीको मिटिङ बोलाउनु भयो। मिटिङमा जिल्ला कमिटीका सदस्य, आमन्त्रित सदस्यलाई वञ्चित गरेर उहाँले मिटिङ गर्नुभयो।
किन त्यसो गर्नुभयो होला?
खै उहाँलाई सोध्नुपर्छ, त्यो उहाँलाई सोध्नुपर्छ।
थाहा छैन।
अनि जब जिल्ला कमिटीका सदस्यलाई वञ्चित गरेर उहाँले मिटिङ गर्नुहुन्छ भनेपछि किन तिनलाई आमन्त्रित सदस्य बनाएका, के का लागि बनाएका, बनाएको कारण के हो त? उहाँले जब जिल्ला कमिटीमा आमन्त्रित गरिसकेपछि आमन्त्रित सदस्यको भोटिङ राइट हुँदैन, भोटिङ गराउनु परेपछि उहाँ बाहिर बस्नुहुन्छ। विधानले दिएको अधिकार त्यो छ भने चाहिँ जिल्ला कमिटीमा मनोनित गर्ने तर बैठकमा आउन नदिने, त्यस्तो पनि हुन्छ त? पार्टीलाई राम्रोसित चलायमान बनाऊ भन्ने नियत हो उहाँको,
त्यो देखिएन होइन?
त्यो देखिएन नि। त्यो त बैठकको पार्टीका जिल्ला कमिटीका सदस्यलाई वञ्चित गर्दा साथ त्यो उहाँको नियत साफ भयो।
प्रमुखजी, अब यहाँसँग अहिले यत्रो बेर करिब झन्डै 20-25 मिनट हामीले यो पार्टीको जग्गाको विवादका विषयमा कुरा गऱ्यौँ। तपाईँले उठाएका अरू चारवटा विषय के के थिए? आज जनताले, काङ्ग्रेसका शुभचिन्तकले, अरू मान्छेले जान्ने पनि अवसर हुन्छ। के उठाउनु भएको थियो अरू उहाँका विरुद्धमा?
उहाँका विरुद्धमा एउटा विषय त यही भइहाल्यो। अर्को विषय पार्टीको भरत कुमार सुवारले बुझाएको 28,26,000 को हिसाब किताब चाहियो।
त्यो इनामिना भाषा हो,
त्यो अब के छ त्यो त उहाँले हिसाब किताब दिनु पर्यो नि।
तपाईँहरूको आरोप भने इनामिना भयो।
अब यहाँ जिल्ला सम्मेलन गर्नुभयो उहाँले, जिल्ला सम्मेलन गरेर बन्द सत्र नगरेर उहाँ सिधै काठमाडौँ हिँडिहाल्नुभयो। बन्द सत्र त अहिले पनि गर्नुभएको छैन होला, सायद काठमाडौँ गर्नुभयो होला, त्यो मलाई थाहा छैन। यहाँ हाम्रो महामन्त्री विश्वप्रकाश शर्मा आउनुभएको थियो। विश्वप्रकाश शर्मा आउँदाखेरि उहाँले जिल्ला सम्मेलन गर्नुभयो, तर त्यसको बन्द सत्र नगरेर हिँड्नुभयो। दुईटा विषय भयो। अर्को विषय मैले उठान गरेको विषय के हो भनेपछि
कर्मचारी राख्ने विषय हो,
अब कर्मचारी राख्ने विषय पनि भयो एउटा, होइन,
लिखितै रूपमा दिनुभयो होइन?
लिखितै रूपमा दिएको छ उहाँले लिखित। अब सुन्नुहोस्, हाम्रो पार्टी सभापतिले अहिलेसम्म कर्मचारी राख्नु तैँले भन्दै चिठी दिनुभयो, अहिलेसम्म मलाई एक फोन पनि गर्नुभएको छैन त्यो मितिदेखि अहिलेसम्म। तैँले कर्मचारी राख्दाखेरि अब राख्नलाई अब त्यहाँको मान्छे रिटायर भएपछि त्यहाँ राख्ने हो, स्वाभाविक हो, कसलाई उपयुक्त हुन्छ, कसरी राख्ने, के राख्ने, यस्तो यस्तो छ, यसरी जानुपर्छ, यसलाई यसो गर्नुपर्छ भन्ने हो। कर्मचारी राख्ने विषयमा पनि उहाँ अन्यलमा एकचोटि ड्राइभर राख्नेमा एकजना ड्राइभरको सिट खाली थियो, ड्राइभर राख्नुपर्ने हो भन्नुभयो उहाँले। मैले भने नाम दिनु होला होइन, अब ड्राइभर राख्ने कुरामा नाम दिनु होला, राखिदिन्छु ठिक छ भने 6 महिनासम्म उहाँले नाम दिनु भएन। अनि अब नाम पाउँ नाम पाउँ भनेर जाने चलन छ मेरो छैन। उहाँलाई त के समस्या त्यो पछि अहिले आएर बुझ्दाखेरि के समस्या रहेछ भनेदेखि उहाँले 3 जनालाई राखुला भन्ने रहेछ। उहाँ भन्नुहुँदो रहेछ कि मिलेर आउनुहोस् तपाईँहरू 3 जना, अब जागिरी पाउने बेला कोही मिल्छ, त्यो भएर उहाँले नाम दिनु सक्नु भएन। पछि अर्को भयो। तर अब अहिले त्यो पनि ड्राइभरको पनि दरबन्दी घटेर आयो, अहिले 2 जना छन्, 2 जनामा पनि एकजना अस्ति छाडेर गएको, अब एकैजना छ। अब एकजना फेरि
होइन, यो त जति भने पनि तपाईँहरूलाई आफ्नो आफ्नो मान्छे राख्न पर्ने, बदमासी त दुइटैतिर होला नि।
मान्छे त यस्तो हो नि त।
किनभने पार्टी सभापतिले भनेको मान्छे भन्दा तपाईँको अर्को मान्छे थियो होला।
अब सुन्नुहोस् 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 न, पहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेपछि ड्राइभर र खाना पकाउने मान्छे कस्तो मान्छे राख्ने, संवेदनशील मान्छे चिज हो कि होइन त्यो, होइन? खाना पकाउने मान्छे र ड्राइभरलाई कस्तो मान्छे ड्राइभर राख्ने, कस्तो खाना पकाउने मान्छे राख्ने, कसलाई राख्ने, त्यो त मेरो स्वविवेकको अधिकार होला नि त। अधिकार नभन्नु, साथीभाइले भनेको पत्याएको त्यसको बानी बेहोरा चाल चलन सब बुझेर पो राख्ने हो त। उहाँले एकजना
महिलालाई सिफारिस गर्नुभयो,
महिलालाई सिफारिस गर्नुभयो। अब हामी रातिसम्म बस्छौँ, रातिसम्म बस्दाखेरि अब 9 बज्छन् 10 बज्छ, साथीभाइहरू आउँछन्, गफ गाफ हुन्छ। अब तपाईँले यो सबै कुरा थाहा छ त, त्यसो भएपछि त्यहाँ बस्नु सक्छन् त
गाह्रो हुन्छ।
होइन?
खाना पकाउने मान्छे त तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई म याद दिलाउँ, बाजुराको सभापतिलाई उनकै भान्साले विष हालेर मारेको छ। यो 47 सालभन्दा पहिलाको कुरा।
पहिलाको कुरा।
त्यस्ता तमाम घटना घटेका छन्। त्यो त हेरेर राख्नु पर्यो होइन। उहाँले भनेको मान्छे राख्यो भने को मान्छे हो त, कस्तो छ त, त्यसको चालचलन, त्यसका घर बुझ्ने, त्यसका अर्का ठाउँ बुझ्ने, सब ठाउँ बुझेर पो राख्ने हो त। उहाँले अब चिठी लेखेर टेबुलमा छाडेर मान्छे पठाउने टेबुलमा राखिदिने, टेबुलमा राखेपछि अनि त्योलाई राख्नु पर्ने उचित हुँदैन।
पुष्पबहादुर शाहले तपाईँलाई त्यस्तो मान्छे परिचालित गर्नुभयो भन्ने तपाईँको शङ्का हो, जसले चाहिँ विष हालेर मार्न सक्छ?
त्यस्तो पनि हुन सक्थ्यो।
शङ्का हो यो।
नै त्यस्तो पनि हुन सक्छ नि। खाना पकाउने मान्छेलाई सबै चाल चलन उसको बानी बेहोरा नबुझेर राख्दाखेरि त्यस्तो पनि हुनसक्छ नि। त्यो घटना नघट्ला भन्ने होइन, हरेक खालका घटना घट्न सक्छन्, हरेक खालका घटना घट्न सक्छन्।
यहाँलाई शङ्का छ। हामीले यो तिनवटा विषयको कुरा गऱ्यौँ। अब त्योभन्दा अरू चाहिँ के थियो? एउटा कर्मचारी राख्ने विषय भयो, एउटा जग्गाको विषय हामीले कुरा गरिहाल्यौँ होइन, अर्को चाहिँ पैसाको जुन हिसाब किताबको कुरा गर्नु यहाँले, यो तिनवटा विषय भयो। त्यो बाहेक अरू तिनवटा भयो।
3 कि 4 भए,
एउटा हामीले जग्गाको विषयमा कुरा गऱ्यौँ, एउटा भरसवारको पालाको पैसाको हिसाब नभएको कुरा गऱ्यौँ, एउटा चाहिँ यो कर्मचारी राख्ने विषयको विवादको कुरा गऱ्यौँ। अब तिनवटा भए।
3टा भए। अर्को विषय के हो भनेपछि अब उहाँले जति बेला हाम्रो अहिले बल्ल 6 महिनासम्म हाम्रो जिल्ला समन्वय समितिमा बजेट छैन, सबलाई संसारलाई थाहा छ, यो अछाम जिल्ला मात्र होइन देशभरिका जिल्ला समन्वयको बजेट सेम एउटै हो। अहिले पनि अछाम जिल्ला नेपाल अधिराज्यभरिका जिल्ला समन्वयको बजेट भनेको 1,62,14,000 छ। त्यसमध्येमा 10 जना त हामी
तलब खाने
तलब खाने, 10 जना त हामी अहिले जनप्रतिनिधि र 9 जना जनप्रतिनिधि एक सौ कि 10 छौँ होइन। अनि राज्यको सरकार नेपाल सरकारका तर्फबाट 2 जना ड्राइभर, 3 जना कार्यालय सहयोगी 5, 2टा सुब्बा 7, खरदार 8, अनि अधिकृत 9, उपसचिव 10, इन्जिनियर 11 र सब ओभरसियर 12 जनाको दरबन्दी छ त्यहाँ। 12 जनामा अहिले तपाईँको अस्तिसम्म त अब 2 जना सुब्बा थिए, 2 ड्राइभर 4, 3 कार्यालय सहयोगी 7 थिए। अब त्यो पनि एक सुब्बा घटेर अब 6 मात्र छन्। अब बाँकी त अब कति बजेट हुन्छ त्यो बजेट त्यसमा खर्च भएर जान्छ। टोटल जिल्ला समन्वयले तेल, अब टिएडिए, मसलन्द, गाडी मर्मत सबै कुरा मिलाएर कति बजेट आउँछ?
सबै कुरा।
29-30 लाख, 30 लाख बजेट। अब हाम्रा जिल्ला समन्वयका साथीहरूले मैले यो जिल्ला परिषद गर्नु पर्यो, जिल्ला परिषद गर्दाखेरि अब कसैलाई ल्याउनु पर्यो। मेरो मेन उद्देश्य के थियो भनेपछि जिल्ला विकास समन्वय समितिको भवन भत्कायो। हामी नआउनुभन्दा पहिल्यै हामी आइसकेका थियौँ न। हामी जेठ 22 गते मैले शपथ ग्रहण गरेँ, 24 गते मैले यहाँ जिल्ला समन्वयमा उ गरेँ। अनि यसलाई अब हामी आउनुभन्दा पहिले ठेक्का लगाएर प्रदेश सरकारले भत्काइहाल्यो। भत्काइहालेपछि अब यसलाई कसरी बनाउने त? पैसा चाहियो, पैसा नदिने मान्छेलाई बोलाएर पनि साध्य छैन। अनि म धनगढी कार्यक्रममा धनगढी गएको थिएँ। धनगढी गएपछि त्यहाँ मैले तत्कालीन भौतिक योजना मन्त्री प्रकाश बहादुर
शाह,
नै
प्रकाश देउबा,
देउबालाई सम्पर्क गरेँ। त्यो मैले सम्पर्क गर्नुभन्दा पहिले हाम्रो यहाँको पूर्वाधारको हाकिमले रुद्र बगौटीले मलाई फोन गरेर के भन्यो भने 6 गते गैटाड बाँसकाडा सडकको उद्घाटन हुने भयो। उद्घाटन हुने भएपछि अब तपाईँले त्यति बेला उपस्थित हुनु पर्ला, यो तपाईँलाई न्युता भयो भन्यो। अनि मैले ए पख्नुहोस् पख्नुहोस् है भने। त्यसपछि मैले अनि उहाँलाई फोन गरेपछि ठिक छ नि त, टाइम मिलाएपछि जान्छु म भन्नुभयो। मैले अनि बोगटीजीलाई फोन गरेँ, त्यति बेला हुँदैन, अब यो 13 गते गर्ने, किनभने चाहिँ 1 गते मेरो 2 गते 3 गते मेरो केन्द्रीय कमिटीको मिटिङ छ, म केन्द्रीय कमिटीको मिटिङमा जान्छु। अनि 7 कि 8 गते, 7 गते कि 8 गते बडाभोज छ, त्यो बडाभोजमा म आइपुग्छु। 8 गते हो के अरे बडाभोजमा आउँछु। बडाभोज आएपछि 10 गते हामी जिल्ला उ गरेर अनि 13 गते राख्नुहोस् भनेर हामीले त्यसलाई 6 गतेको सट्टा सार्यौँ। सारिसकेपछि उहाँ अब त्यसपछि मैले प्रमुख अतिथिको चिठी पनि प्रकाश देउवालाई दिएर आएँ। दिएर आइसके यहाँ साथीहरू त पटक्क नमान्ने भए, कहाँ हुन्छ प्रकाश देउवालाई, प्रदेशका मन्त्रीलाई ल्याउने यहाँ
त्यो विषयको नि विवाद थियो।
भन्न थाले। त्यो विषय अब विवाद भयो त्यो। अनि प्रदेशका मन्त्रीलाई ल्याउने यहाँ, जिल्लामा मान्य छन् यो छन्, अब त्यस्ता विवादहरू पटक पटक आइराखेका छन् कि यो बिचमा त्यो विषय पनि विवाद बन्यो।
यो विषय पनि एउटा विवादको विषय बन्यो।
उहाँले अनि साथीहरूले के भन्यो भने चाहिँ त्यो तुरुन्त क्यान्सल गर, नत्र हामी कालो झन्डा देखाउँछौँ। क्यान्सल काङ्ग्रेसकै मान्छेले, अब जिल्ला समन्वयमा अरू को छन् र भन्ने,
काङ्ग्रेसकै मान्छेले भन्नुभयो, जिल्ला समन्वय समितिका सदस्यहरूले भन्नुभयो, जो सदस्य चाहिँ अहिलेका पार्टी सभापतिको प्यानलका थिए। यसरी बुझौँ,
अब खै कसरी कहाँ कहाँ थिए के थिए त्यो मलाई थाहा छैन।
थाहा छ, भन्न मिल्दैन।
भनेपछि त्यो भइसकेपछि उहाँले अनि त्यो मिटिङ अनि मैले फोन गरेर क्यान्सल गरेँ। क्यान्सल गरेर मैले सरी हजुर के गर्ने यसो यसो भयो, साथीहरूले यहाँ मान्नु भएन, तपाईँलाई प्रमुख अतिथि स्वीकार्य भएन भनेपछि ठिक छ भन्नुभयो। तर 13 गतेका लागि त उहाँ आउनुभयो, 12 गते आउनुभयो, 13 गते बिहान आउनुभयो। मैले भने अब अरू जे भए पनि अनौपचारिक भए पनि एकचोटि जिल्ला समन्वयमा हजुरले पसिदिनु पर्यो भनेपछि उहाँले मान्नुभयो। हाम्रो मान्य अहिलेको सामाजिक विकास मन्त्री मेघराज खड्का, मानबहादुर रावल लगायतका अनि हाम्रो अछाम काठमाडौँ सम्पर्क समितिका अध्यक्ष जनक धामी लगायतका मान्छे जिल्ला समन्वयमा आउनुभयो। मैले खादामाला टिका लगाएर स्वागत गरिदिएँ अनि उहाँलाई लिएर पलतिर जिल्ला समन्वयको हलको बारेमा जानकारी गराएँ। उहाँले हेर्नुभयो। मान्यज्यूहरू पनि अब अहिलेको सामाजिक विकास मन्त्री र मानबहादुर रावल अनि भने यो कसरी हुने हो त हजुर, यसको उद्धार गर्नु पर्यो। अछाम जिल्लामा यत्रो अछाम जिल्लामा एउटा 100 जना बसेर गर्ने हलै छैन, यसको त यो त जिल्लाकै लाज हो, तपाईँहरूले पनि हेरिदिनु पर्यो भने चाहिँ उहाँले तुरुन्तै त्यति बेला निमित्त सचिव हुनुहुन्थ्यो मोहन बहादुर कुँवर, उहाँलाई बोलाएर तुरुन्त यसको लेखाजोखा गर्नुहोस्, तपाईँ तुरुन्त बनाउनुपर्छ यसलाई। ल कुँवरजी तपाईँले सबै यो जम्मै गर्नुहोस्, कसलाई आदेश दिने हो दिनुहोस्, अहिले तुरुन्त दिनुहोस् भन्ने हो। अनि म अफिसमा आएर निमित्त सचिवले पनि तुरुन्तै तत्काल डोटीको सघन सहरीका इन्जिनियरलाई फोन गरेर यो लगत एस्टिमेट तपाईँहरू रि गर्नुहोस्। लगत एस्टिमेट पहिले बनिसकेको थियो तर ठुलो बनिएको थियो, किनभने माथि पनि 8वटा क्वार्टर, तल 500 जना अट्ने हल, माथि क्वार्टर भनेर त्यो डिपिआर तयार छ 8-9 करोडको
यो विषय पनि विवादको विषय बनेर यहाँले उठाउनु भएको विषय हो।
हो।
अनि अब अन्तिम विषयतर्फ लागौँ। अर्को विषय चाहिँ के थियो? यहाँले चारवटा विषयका कुरा गऱ्यौँ हामीले,
अर्को विषय के थियो अब त्यो हेर्नु
पार्टीको सुदृढीकरणका विषयमा पनि कुरा गर्नु भएको जस्तो लाग्छ मलाई।
हो, के थियो अब हेर्नै पर्छ त्यो।
भनेको जस लिखित रूपमा यहाँले केन्द्रमा त्यसरी पेश गर्नु भएको छ।
हो, छवटा बुँदा दिएका छन् त्यहाँ।
छवटा बुँदा हुन्, मुख्यतया पाँचवटा विषय चाहिँ अलि मूलभूत ढङ्गले र एउटा चाहिँ पार्टीको सङ्गठन सुदृढीकरणका विषयमा पनि यहाँले कुरा उठान गर्नुभएको थियो, होइन?
हो, के के छन् अब त्यो 6 विषय। अब यो 6वटा विषय छन् हामीले केन्द्रीय सभापतिलाई दिएका। अब केन्द्रीय सभापतिले त्यसको कसरी निरूपण गर्नुहुन्छ, उहाँले मान्छे खटाउनु होला होइन, आउला यहाँको बस मेरो गलत छ कि पार्टी सभापतिको गलत छ कि
केन्द्रीय प्रतिनिधि आएर छानबिन गर्ने भन्ने कुरा छ नि, होइन? अब के हुन्छ त? केन्द्रीय प्रतिनिधिले छानबिन गरेर तपाईँहरूलाई चित्त बुझ्दो छानबिनको रिजल्ट आएन भने चाहिँ के गर्नुहुन्छ यार?
होइन। केन्द्रीय प्रतिनिधि जब छानबिनका लागि आउनुहुन्छ नि, उहाँले पक्का पनि निष्कर्षमा पुर्याउनुहुन्छ। चित्त बुझ्ने नबुझ्ने कुरा होइन, यो पार्टी सङ्गठनलाई कसरी बढाउने, कसरी अगाडि बढाउने, पार्टी सङ्गठनको अहिलेको अवस्थालाई कसरी सुदृढ गर्ने। अब तपाईँले त्यहीँ धेरै नगएर त्यहीँ बुझिहाल्नुहोस् न। जिल्ला कमिटीको बैठक बोलाउने, आमन्त्रित केन्द्रीय सदस्यलाई बैठकमा जानै नदिने।
त्यस्तो भयो, अङ्कुश लगाइयो।
उहाँले फेसबुकमा हालेका छ नि त त्यो, जिल्ला कमिटीका आधिकारिक बाहेक पूर्व पार्टी सभापतिलाई नबोलाउने, आएका मान्यहरूलाई।
तर बोलाउँदा आउनु भएन भन्ने पो उहाँले अस्तिको अन्तर्वार्तामा भन्नुहुन्थ्यो त।
उहाँले सुन्नुहोस्, उहाँले मिटिङ राख्नुभयो 11 बजे, उहाँले 11 बजे मिटिङ राख्नुभयो, 11 बजे फोन गर्नुभयो, कोही आउँछ त?
कसरी आउँछ मान्छे?
ए
यहीँ आएका मान्छेलाई जब उहाँले बोलाउनै थियो र सबै प्रक्रिया पुरा गर्नुपर्ने, मिटिङभन्दा अघिल्लो दिन त्यो मिटिङ अर्को दिन पनि सार्न सक्नुहुन्थ्यो नि। त्यो मिटिङ अर्को दिन सारेर ल सबजना आउनुहोस् तपाईँहरू भन्न सक्नुहुन्थ्यो। कोही साफिया छ, कोही विनायक छ, कोही काहीँ छ, यहीँ आएकालाई त उहाँले खबर गर्नु भएन। अहिलेसम्मको हिसाबमा जिल्ला कमिटीको मिटिङमा नेपाली काङ्ग्रेसको कसैलाई पनि त्यहाँ योभन्दा पहिले रोकटोक हुँदैन थियो, तर उहाँको पालादेखि अहिले जिल्ला कमिटीकालाई बोलाउने अनि त्यहीँ आमन्त्रितलाई नबोलाउने। अनि किन आमन्त्रित गरेका त? जब आमन्त्रितलाई बोलाउनै छैन, छलफल गर्नै छैन, उनसित सरोकारै छैन भने उनलाई आमन्त्रित सदस्य चिरको भिडाएर हुन्छ त? उनलाई सङ्गठनमा क्रियाशील गराउनु पर्यो, तपाईँहरूले यो यो काम गर्नुपर्छ, यसरी जानुपर्छ, यो गर्नुपर्छ भनेर भन्ने हो नि त। उहाँले त वञ्चित गरिदिनु भयो, जिल्ला कमिटीका सदस्य बाहेक अरूलाई बन्द।
अब प्रमुखज्यू, हामी निष्कर्षतर्फ लागौँ। यो काङ्ग्रेस पार्टीभित्रको जुन विवाद छ, यो विवादले कालान्तरमा काङ्ग्रेसलाई यो जिल्लामा क्षति गर्छ भन्नेतर्फ तपाईँहरूलाई कतिको चिन्ता छ?
यही अब यो कालान्तरमा क्षति हुन्छ, पार्टी के हुन्छ, पार्टीको सङ्गठन कतातिर जान्छ र कालान्तरमा को बसिरहन्छ को बसिरहने भन्ने सवालै होइन। पार्टीको सुदृढीकरणका लागि सबैले आफ्नो ठाउँबाट लाग्नुपर्छ र पार्टी सङ्गठन बलियो बनाउनुपर्छ। हामी सब अब म 2037 सालमा साधारण सदस्य लिएको हुँ। नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्य 2037 सालमा लिएको। अब अहिले आएर यो 79मा मलाई साधारण एउटा अहिले पार्टीको वडा सदस्यको टिकट दियो पार्टीले, त्यसबाट ल्याएर जिल्ला समन्वय प्रमुख बनायो होइन। किन भनेपछि त्यसमा धैर्य धारण गर्ने, धैर्य गर्ने, कति गर्ने, कति त अब हिजोका दिनमा आए ती आए, अहिले कोही मन्त्री छन्, कोही मान्य छन्, कोही सभापति छन्, ती उहाँहरू भए किन भयो भन्ने होइन। उहाँहरूले गर्नुभयो, उहाँहरूले छिटो उम्किनु भयो, छिटो लाग्नुभयो या छिटो जनताको विश्वास जित्नुभयो, हुनुभयो, त्यसमा मेरो केही गुनासो छैन। र तमाम मान्छे प्रतिबन्धित कालमा नेपाली काङ्ग्रेसको प्रतिबन्धित कालमा चार चारचोटि उपाध्यक्ष भएका मान्छे पनि सदस्य भएका छैनन् अहिले। जस्तै उदाहरणका लागि नयनसिंह केसी मेरै वडाको आदरणीय नेता हुनुहुन्छ, डम्बरबहादुर सुवार, गङ्गाबहादुर कुँवर, भैरवसिंह रावल लगायतका चारजना प्रतिबन्धित कालमा अध्यक्ष हुनुभयो, उहाँ उपाध्यक्ष हुनुभयो, पछि पार्टीको एकचोटि सभापति हुनुभयो
भनेको काङ्ग्रेसमा यस्तो खालको मतभेद विभेद छ।
छ। र कोही अब हिजो आए, कोही 47 48तिर आए, उन नेतृत्वमा पुगे, अब अर्को नेतृत्वमा पुग्यो भनेर मैले त त्यसमा जोड गर्नु भएन नि।
तर प्रमुखज्यू, तपाईँलाई खास कुरा भनौँ, अब नेपाली कांग्रेस अछामको वर्तमान कमिटीले तपाईँ लगायतका केही मान्छेलाई यी बढी उच्छृङ्खल भए, यी बढी बदमास भए, पार्टीका विरुद्ध लागे, यिनले पार्टीलाई सिद्ध्याउने खालका रणनीति गर्न थाले भनेर अब कारवाही गर्न तयारी छ अरे नि,
अब सुन्नुहोस्, यो सुन्नुहोस्,
के हुन्छ अब? तपाईँको त पद पनि जान्छ त्यसो हुँदा,
सुन्नु न, पदको कुरै छोड्नु न। अब उहाँलाई कारवाही गर्नु पर्यो भनेदेखि केन्द्रीय सभापतिलाई लेखेर दिएको छु मैले, उहाँको हैसियतै पुग्दैन त्यो, कसरी कारवाही गर्ने, कसरी उहाँलाई कारवाही गर्नुपर्ने भन्ने हामीले दिने, उहाँ हामीलाई कारवाही गर्ने।
तपाईँलाई कारवाही गर्न
उहाँ पहिले त उहाँलाई कारवाही हुन्छ, कारवाही भएपछि पछि मलाई पनि कारवाही होला।
होइन सिस्टम त जिल्ला कमिटीको सभापतिले, जिल्ला कार्य समितिको सभापतिले तपाईँलाई कारवाही गर्न चाहिँ सक्ने अधिकार छ नि,
कारवाही गर्न सक्ने अधिकार छ त्यो स्वच्छ भएका बेलामा। अहिले त उहाँैमाथि मुद्दा छ त, उहाँैमाथि मुद्दा छ, उहाँ कसरी कारवाही गर्नुहुन्छ, कसरी मिटिङ बसाल्नुहुन्छ?
उहाँको कारवाही यहाँलाई मान्ने हुँदैन।
उहाँ होइन, मान्ने होइन, नियम कानुन अनुसार विधान अनुसार आएपछि पहिले त उहाँलाई कारवाही हुनु पर्यो। मेरो माग भनेको पहिले उहाँलाई कारवाही हुनु पर्यो, कारवाही भइसकेपछि उहाँले कारवाही गर्न सक्नुहुन्छ। उहाँ पदमा हुनुहुन्छ कि हुनु हुँदैन? उहाँले पहिले पदबाट राजीनामा गर्नुपर्छ। किन भन्दाखेरि उहाँले विधान त पालना गर्नलाई ती न्यायिक जति आउँछन् तिनलाई स्वच्छ हिसाबले राख्नलाई, हिसाब किताब राख्न, जग्गाको पूर्जा राख्न, हरेक खालका बुदाहरू उ गर्न त पहिले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। मार्ग प्रशस्त नगरेर उहाँ कसरी कारवाही गर्नुहुन्छ? उहाँ जिल्ला कमिटीमा भोलि कोही बैठकै आउँदैन त कसरी कारवाही गर्नुहुन्छ? चारजना राखेर कोटरीका मान्छे राखेर कारवाही गर्न सक्नुहुन्छ?
भनेको अहिले पनि नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिमा मेरो प्यानलका मान्छे बढी छन् भन्ने यहाँको दाबी हो।
होइन होइन, म त आफै त म एक्लै छु, अब मेरा प्यानल त कहाँ भन्छु र, म मेरो काङ्ग्रेस पार्टीका मान्छे छन् नि त्यहाँ।
किन आउँदैनन् त?
जग्गाको विषयका कुरा उठ्ने, अर्को उठ्ने, अब कोही केही मान्छे होला न, अब यो जग्गाको विषय सिषय छोडिदिउँ, अब यो यस्तो हो, यता भयो उता भयो, कारवाही गर्नु पर्यो। कति त्यसमा कारवाही गर्ने त यो कृष्णप्रसाद भट्टराईले, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईले 51 सालको हेर्नुभएको छ कि नै तपाईँले? देशभरि विद्रोह भएको कृष्णप्रसाद भट्टराईले आम माफी गरिदिनु हो। तर यहाँ अहिले के हो भने चाहिँ पहिले उहाँलाई कारवाही हुनु पर्यो, कारवाही भइसकेपछि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गरिसकेपछि तब प्रक्रिया अगाडि बढ्छ। उहाँले प्रक्रिया अगाडि केन्द्रले बढाउँछ नि।
त्यसपछि प्रक्रिया अघि बढ्छ। अब हजुर,
उहाँले जस्तै तपाईँले भने त उहाँले कारवाही गर्ने भने त कतिलाई कारवाही गरिसक्नुहुन्थ्यो उहाँका चित्त नबुझ्नेहरूलाई।
चित्त नबुझ्नेहरूलाई।
जस्तै आम जनमानसमा पनि के बुझ्नु पर्यो भने चाहिँ हामीले उहाँले त ती जतिलाई मनोनित गर्नुभयो ती सबलाई कारवाही गरेको हो नि। जिल्ला कमिटीको बैठकमा आउन नदिनु भनेको कारवाही गरेको हो नि त त्यो। आम जति पनि जिल्ला कमिटीका आमन्त्रित साथीहरू छन् उहाँले कसरी बुझ्नु भएको छ त्यो, त्यसलाई मनन गरेर अगाडि बढ्नुपर्छ। उहाँहरूले पनि त्यसका विरुद्ध एकजुट हुनुपर्छ, किनभने चाहिँ उहाँलाई पनि कारवाही गरेको हो नि त त्यो। जिल्ला कमिटीमा मनोनित गर्ने, विधान विपरीत मनोनित गर्ने, जति पाए त्यति, अनि तिनलाई बैठकमा आउनै नदिने,
काङ्ग्रेसको सदस्य भयो कि पद पायो, त्यही त हो नि अहिले।
त्यस्तो छ। त्यस्तो भएको हुनाले समग्र काम कारवाहीको मूल्याङ्कन केन्द्रले हेरिराखेका छ, गरिराखेका छ र त्यसको प्रक्रिया अब प्रतिनिधि आउलान्, आएर अगाडि बढ्ला र छानबिन होला।
प्रमुखज्यू, हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। भर्खरै हामीले जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुँवरसँग छलफल गऱ्यौँ। नेपाली कांग्रेस अछाम पार्टीभित्र देखिएको जुन विवाद छ त्यो विषयमा उहाँसँग भर्खरै यो छलफल तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। खास गरी नेपाली कांग्रेस अछामको विवाद के हो, किन सुरु भयो, तपाईँहरूले किन मुद्दा दिनुभयो केन्द्रमा जस्ता विषय उहाँसँग आज हामीले छलफलका विषयहरू बनायौँ। आजको रियल फेस कार्यक्रम यहीँ सकिन्छ। सोसाइटी अनलाइन टिभी र रेडियो सोसाइटी सुनेर र हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा अर्को विषयको साथमा हामी नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। आजको यो कार्यक्रमबाट म ध्रुव विशीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।